धेरै नै। हामी आगोले भरेर यहाँबाट फर्किँदैछौँ। उताबाट डिस्टर्ब पनि भएको छैन आज, खुसी लाग्यो मलाई। ल सानो प्रार्थना गरौँ, छोटो प्रार्थना। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु येशूको नाउँमा। तपाईँको आगो ल्याओस् हाम्रो बिचमा, हाम्रो हाड जोड्नीमा, नसामा, रगतमा, हाम्रो जिब्रोमा, टाउकोदेखि पाइतलासम्मको हरेक अङ्गलाई तपाईँको पवित्र आगोले भर्नुहोस्, तपाईँको आत्माको आगोले। धन्यवाद येशू, येशूको नाममा माग्दछौँ। सबैले भन्नेछौँ आमेन। म तपाईँहरूलाई सत्य घटना भन्नेछु, परमेश्वरको महिमा प्रकट भएको सत्य घटना। त्यसपछि त्यस्तो प्रकट भएको छैन, तर हाम्रो बेलामा प्रकट हुनको लागि परमेश्वरले सञ्चय गरिराखेको भएर त्यसपछि कहिल्यै भएन र अबको केही वर्षपछि यो हाम्रो समयमा पुरा हुन्छ। पुरानो नियममा तपाईँले बाइबल पढ्नु भने लेखेको छ, परमेश्वरको आवाज एकदम बिरलै सुनिन्थ्यो। परमेश्वरको आवाज फ्याट्टाफुट्टा कहिलेकाहीँ सुने मात्रै, नभए सुन्थेन। तर त्यति बेला सामुएललाई परमेश्वरले खडा गर्नुभयो र परमेश्वरको आवाज कति धेरै सुनिन थाल्यो। सामुएलले सुन्थे सुनाउँथे। भन्नु खोजेको सिजन सिजनमा परमेश्वरले रिभाइभल लिएर आउनुहुन्छ। पुरानो नियममा पनि मोसाको समयमा ठुलो रिभाइभल आयो, त्यसपछि अरू अरू अगमवक्ताहरूको समयमा रिभाइभल आयो, सामुएलको समयमा रिभाइभल आयो। त्यस्तै नयाँ नियममा रिभाइभल प्रभु येशूको बेलामा त ठुलो महिमा नै प्रकट भएको थियो। प्रभु येशू जानुभएपछि पेन्तिकोसको दिनमा ठुलो रिभाइभल आयो, यो चाहिँ हामीलाई थाहा छ। वचन लेखेको छ पेन्तिकोसको दिनमा तिनीहरूको शिरमाथि सबैको, वचन पढ्नुभयो भने सबैको शिरमाथि आगोको जिब्राहरू जस्तो आगोहरू देखा परे भनेको देखा परे, हामी जस्तो अन्य भाषा बोल्ने मात्रै होइन, आगो पनि देखे भनेको त्यो बेलाको जागृति जुन अहिले हामीसँग छ त्यो धेरै ठुलो हो जो त्यति बेला थियो। जम्मा 120 जना थिए, अहिले लाखौँ मान्छे जम्मा भएर आराधना हुँदैछ ठाउँ ठाउँमा, तर त्यो बेलाको जुन जागृति थियो त्यो महान थियो, आगो देखा पर्थ्यो। अहिले हामीले अन्य भाषा मात्रै बोल्छौँ, तिनीहरूले अन्य भाषा पनि यस्तो अन्य भाषा बोल्थे परमेश्वरको आत्माको प्रेरणाद्वारा विभिन्न देशको भाषा बोल्दै थिए र मान्छेहरूले सुनेर अचम्म पर्दै थिए, ओए यसले त मेरो देशको भाषामा परमेश्वरको प्रशंसा गर्दैछ। उनीहरूले सुसमाचार सुनाउँदै थिए अन्य भाषामा। त्यति बेलाको जागृति र अहिलेको जागृतिमा धेरै फरक छ। पेन्तिकसको बेलामा ठुलो जागृति आयो, ठुलो रिभाइभल आयो। त्यसपछि एउटा रिभाइभल अझै आएको छ जुन हामी नेपालीहरूलाई धेरै थाहा छैन, अरू व्यक्तिहरूलाई चाहिँ थाहा छ। यो रिभाइभलको बारेमा म भन्नेछु र यसले व्यक्तिगत पर्सनल्ली मलाई धेरै छोएको छ र तपाईँलाई छुनेछ। एकजना परमेश्वरको दास हुनुहुन्थ्यो, उहाँ चाहिँ अफ्रिकन अमेरिकन हुनुहुन्थ्यो। अफ्रिकाबाट दास बनाउनको लागि उहाँको परिवारलाई किनेर लिएर गएर अमेरिकामा कसैको घरमा नोकर बनाएर राखेको थिए र त्यो नोकरबाट जुन एकजना व्यक्ति जन्मियो त्यो पनि नोकरको घर र नोकरको बच्चा जन्मियो त्यो पनि नोकरै भएर हुर्क्यो। काम गर्दा गर्दै उनको एउटा आँखा पनि फुटेको थियो, एउटा आँखाले देख्थेनन् तिनले, एउटा आँखाले मात्रै देख्थे। अनुहारहरूमा पनि यस्तो कोतार कुतुर पारेको दाग दाग भएको, त्यो काम गर्दाखेरि चोटपटक लागेको त्यस्तो व्यक्ति, कालो व्यक्ति तर अमेरिकन, किन भन्दा अफ्रिकाबाट अमेरिकामा लिएर गएको थिए, त्यहीँको नागरिक हुन पाए तर दास उनको बुवा। यो घटना चाहिँ 1906को, 1906को। त्यति बेला के भयो, पवित्र आत्माको लागि एकदम तृषित भएको मान्छेहरूमध्ये यही व्यक्ति थिए जसको नाम हो विलियम जे सेमोर। तपाईँले युट्युबमा हेर्नुभयो भने पनि पाउनुहुन्छ उनको जीवन गवाईहरू, घटनाहरू धेरै व्यक्तिले उदाहरण दिन्छन्। तर आज म तपाईँलाई जे भन्दैछु यो चाहिँ एकदम नेक्स्ट लेभलको छ, तपाईँले सुन्न जरुरी छ। त्यो व्यक्ति प्रार्थना गर्थे, बाइबल पढ्थे, 4 घन्टा 5 घन्टा गर्दा गर्दा प्रार्थनाको समय 7 घन्टासम्म पुर्याउँथे तिनले दिनको। तिनको प्रार्थनामा छुट्टै प्रकारको उमङ्ग र शान्ति भएको भएर तिनलाई वचन बोल्नको लागि बोलाए। जब तिनी वचन बोल्नको लागि गए एक ठाउँमा, तिनी उभिएर पवित्र आत्माको बप्तिस्माको बारेमा वचन बोले। तिनलाई 3 दिनको लागि वचन बोल्न बोलाइएको थियो। एक दिन वचन बोले, गए, अर्को दिन आएको त तिनको नाममा चिठी लेखेर, त्यति बेला फोन हुन्थेन, पत्र काटिन्थ्यो, पत्र काटेर चर्चको ढोकामा टाँसिदिए कि यो व्यक्ति तिमी कहिले चर्च नआउनु, तिम्रो वचनलाई हामीले स्वीकारेनौँ, तिमीलाई इन्कार गऱ्यौँ हाम्रो संस्थाले। अनि चर्चले निकाल्यो तिनलाई, किन भन्दा उसले प्रचार गर्ने र उसले प्रार्थना गर्ने कुरा अलिक विचित्र फरक तरिकाको थियो। तिनको प्रार्थना गर्ने बानी के थियो, तिनले अनुहार लुकाएर प्रार्थना गर्थे। जसरी लेखेको छ वचनमा, एलियाले कतिचोटि प्रार्थना गर्दा घुम्टो ढाकेको थिए। अब त्यो नोकर मान्छे घुम्टो नढाकेर त्यसले के गर्थ्यो, काठको बक्स जस्तो थियो र बक्स नै हाल्थ्यो आफ्नो टाउकोमा र अन्य भाषा बोलेर प्रार्थना गर्थ्यो। अब जब तिनलाई त्यहाँबाट निकालियो, वचन बोल्न दिएन, तर कोही मान्छेहरू थिए जसलाई थाहा थियो कि यो मान्छेले चर्चले निकाले पनि यो मान्छे सिरियसवाला र प्रार्थना गर्नेवाला प्रभुको सेवक हो। तिनले भने अब यहाँबाट तिमी निक्ल्यौ के अरे, हाम्रो घर आऊ, हाम्रो घरबाट हामीले सङ्गति सुरु गरौँ, प्रार्थना सुरु गरौँ भनेर एउटा घरले आफ्नो घरको ढोका खोल्यो। तिनी गए। जवान व्यक्तिको कुरा गर्दैछु मैले, जसको उमेर 25 देखि 30 को उमेरमा एकदम धेरै प्रार्थना गर्ने व्यक्ति भए तिनी। अब म तपाईँलाई यिनको उमेर पनि अझै डिटेलमा भन्छु, पहिला यति सुन्नु। जब तिनी त्यो घरमा गए, त्यो घरमा गएर प्रार्थना गर्न थाले, 8-10 जनाको ग्रुपले डिसाइड गर्यो कि हामी घन्टौँसम्म प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, अन्य भाषा बोलाउँ, घन्टौँसम्म प्रार्थना गरौँ भनेर जब तिनीहरूले डिसाइड गरे, प्रार्थना गर्दा गर्दा परमेश्वरको उपस्थिति त्यहाँ प्रकट हुन्थ्यो, मान्छेहरूले अन्य भाषाले भरिन्थे, चङ्गाई सुरु हुन थाल्यो, अरू मान्छेहरू पनि चर्च आउन थाले, गर्दा गर्दा पुरै भरियो। परमेश्वरको त्यो व्यक्तिले प्रार्थना गर्थे, राम्रोसँग बोल्नु आउँथेन, किन भन्दा दास जस्तो मान्छे लिड गर्न आउँथेन, त्यही भएर राम्रो वचन बोल्न जान्थेनन्। सुरु सुरुमा वचन सिम्पल तरिकाको हुन्थ्यो, तर आत्माले भरिएको। उनले वचन बोल्दा बोल्दै मान्छेहरू अभिषेकले ढल्न थाले। यति ठुलो भिड भयो कि बाहिर पनि मान्छे बस्थे र बाटैमै ढल्यो अभिषेकले। त्यति बेला घोडा र रथहरूमा यात्रा गरिन्थ्यो, कारहरू थिएन। बाटोबाट यात्रा गर्दाखेरि बाटोमै अभिषेक आएर ढल्दाखेरि मान्छेहरू घोडासोडा हिँड्न सकेन, यति ठुलो भिड हुन थाल्यो त्यो घरबाट। त्यसपछि त्यो लोकल सरकारले तिनलाई भन्यो, यहाँबाट ठाउँ सार तिमीले, नभए यो बन्द गर जे तिमीले गर्दैछौ। त्यसपछि तिनले भन्यो, परमेश्वर मैले यहाँबाट ठाउँ सार्नुपर्छ, मैले के गरौँ? ठाउँ खोज्दै गए, खोज्दै गए, खोज्दै गए, एउटा पुरानो घर जस्तो पाए। त्यो एरिया चाहिँ अजुजा स्ट्रिट भन्नेमा थियो, अमेरिकाको एउटा स्ट्रिट, अजुजा स्ट्रिटमा एउटा पुरानो घर जस्तो, जुन बन्द गर्दाखेरि कम्प्लिट गर्न नसकेर त्यत्तिकै खण्डर जस्तो, गुफा जस्तो होइन, तर एउटा पुरानो हवेली जस्तो, एउटा वेयर हाउस जस्तो थियो, त्यसलाई छोडिदिएछन् त्यत्तिकै। अब यो किनेर यसमै सङ्गति गर्ने तिनलाई अगुवाई भयो। अजुजा स्ट्रिट, तपाईँले यो रिभाइभलको बारेमा पढ्नु हो भने पेन्टिकोसको दिनमा भन्दा ठुलो रिभाइभल हो यो, the Azusa street revival भनेर तपाईँले पढ्नुभयो भने यसको बारेमा। त्यसपछि त्यही अजुजा स्ट्रिटमा सेवा गर्नको लागि जान खोजे, पैसा थिएन, सानो भिड, ठुलो भए पनि पैसा थिएन, बढ्दै गएको भएर भिड। एक दिन परमेश्वरले भन्नुभयो, यहाँबाट बिहानै निस्की, तिनी प्रार्थना गरेर बिहानै निस्के र परमेश्वरले देखाएको ठाउँबाट जाँदै जाँदै गर्दा धनी एरियामा पुगे, घरहरू हेर्छन् ठुल्ठुलो, धनी धनी मान्छेहरू बस्नेतिर। अनि घर पनि देखाउनु भयो, भन्नुभयो यो घरमा जाऊ। उनले नक गरे, नक गर्दाखेरि त्यहाँ दुई चारजना दिदीबहिनी, दुई चारजना दाजुभाइ बसेर प्रार्थना गर्दै थिए पवित्र आत्माको उपस्थितिको लागि, जागृतिको लागि। त्यो मान्छेले ढोका ढकढक गर्यो, मान्छेले खोले, खोलेको त एउटा आँखा फुटेको बिचरा, गालासाला कोतारकुतुर परेको जवान केटा, 25 देखि 30 वर्षको उमेरको। तिनले भने तपाईँहरूले जागृतिको लागि प्रार्थना गर्दै हुनुहुन्छ? परमेश्वरले मलाई भन्नुभयो। तिनीहरूले भने हो, हामीले जागृतिको लागि, आत्माको लागि प्रार्थना गर्दैछौँ, पवित्र आत्मा पेन्तिकोसको दिनमा जस्तो आउनुभएको होस् भनेर। तिनले भन्छन् पवित्र आत्माको पेन्तिकोसको दिनमा चाहिँ काम होस् भनेर प्रभुले चुन्नुभएको दास मै हो। तिनीहरूले भने आउनुहोस् न त भित्र वचन बोल्नुहोस्। भित्र गए, तिनले बोल्न जान्ने वचन बोले, प्रार्थना गरेको सबै आत्माले भरिए र तिनीहरूले जुन अफरिङ उठाए त्यो अफरिङले त्यो किने तिनले अजुजा स्ट्रिटको त्यो घर। त्यसपछि बल्ल अजुजा स्ट्रिट रिभाइभल सुरु भयो। अब के हुन्थ्यो त्यो रिभाइभलमा? परमेश्वरले मान्छेहरू जोड्नु भएको थियो र मान्छेहरू प्रार्थना गर्न भनेर जम्मा हुन्थे, अन्य भाषा बोल्थे, प्रार्थना गर्थे। त्यो पास्टरले बाकस लाएर काठको बक्स जस्तो बनाएर मुख ढाकेर प्रार्थना गर्नुहुन्थ्यो अन्य भाषामा। जब तिनले बाकसबाट आफ्नो मुख निकाल्थे त्यति बेला ठुल्ठुलो चमत्कारहरू हुन्थ्यो। चमत्कारहरूमध्ये एउटा चमत्कार, एकजना व्यक्तिको खुट्टा थिएन, काम गर्दाखेरि खुट्टा म एक्सिडेन्ट भयो र त्यति बेला त्यति धेरै मेडिकल सेक्टरमा त्यति धेरै विकास थिएन र खुट्टा काटेर फाल्नु पर्यो ताकि पुरै शरीर नकुहियोस् भनेर खुट्टा काटेर फालेको। त्यो व्यक्ति अगाडि आउँछ, त्यसलाई बोलाउनुहुन्छ, बाकसबाट टाउको निकाल्नुहुन्छ प्रार्थना भ्याएर सबैको सामने। अनि जबसम्म तिनले बाकसमा टाउको राखेर प्रार्थना गर्दैछन् सबैले प्रार्थना गर्थे, सबैले प्रार्थना गर्थे, अन्य भाषा बोल्थे, गीत गाउँथे, सबैले प्रार्थना गर्थे। अगाडि बोलाए र तिनीमाथि हात राखे सोल्डरमा र प्रार्थना गरे। त्यसले आर्टिफिसियल खुट्टा लगाएको थियो, खुट्टा निकाल्न लाए, खुट्टा निकाल्न लाए र प्रार्थना गरे। एउटा खुट्टाले ब्यालेन्स गरेर उभियो त्यो मान्छे। प्रार्थना गर्दा गर्दै सबैको आँखाको सामने पहिला सुरुमा हड्डी पलायो। मान्छेहरू हड्डी देख्ने बित्तिकै बौलाए, हे ढल्न थाल्यो, होपलेस भयो कतिजना त, मुटु निस्किन थाल्यो जस्तो। हड्डी पलायो, पछाडिबाट पिङ्क कलरको मासु जस्तो पलाउन थाल्यो, ब्लडहरू जस्तो, नसाहरू जस्तो बन्न थाल्यो, सबै टालियो। त्यो दिन यति कराए मान्छेहरू, अन्य भाषा बोले, यति उफ्रे, पास्टरले वचन बोल्नै सकेनन्। त्यो दिन केही वचन भएन।
मान्छे झन्भन्दा झन् बढी बढ्दै गए, बढ्दै गए, बढ्दै गए। प्रार्थना, प्रार्थना, प्रार्थना। परमेश्वर, त्यसले भन्थ्यो, परमेश्वर अब म अझै के गरौँ भन्थ्यो, अझै बढा प्रार्थना, अझै प्रार्थना, अझै प्रार्थना। मान्छेहरू प्रार्थना गर्न जम्मा हुन्थे सङ्गतिभन्दा बढी त्यहाँ। यति धेरै प्रार्थना हुन थाल्यो, यति धेरै प्रार्थना हुन थाल्यो, परमेश्वरले तिनलाई मात्रै नभएर अरू व्यक्तिहरूलाई पनि प्रयोग गर्न थाल्नुभयो जो सङ्गतिमा आउँथे। एक दिन पास्टर आफ्नो ठाउँमा प्रार्थनामा थिए, अरू दिदीबहिनीहरूले प्रार्थना लिड गर्दै थिए। एक दिन एउटा केटी मान्छे दौडिँदै आयो, रगतै रगत कानमा यतातिरबाट यस्तो रगत बगिरहेको, अनि रुमालले यस्तो गरेर कान समातेको थियो। अनि रगत देखेको भएर सोधे, के भयो तिमीलाई भनेर। एउटा केटीले, त्यो पास्टरले होइन, पास्टरको अन्डरमा काम गर्ने केटीले, तिनले भन्छन्, मेरो बुढा र एउटा आइमाईलाई मैले समातेँ, तिनीहरूसँगै सुतिरहेको थिएँ, अनि मैले रिसाएर त्यो आइमाईलाई गाली गरेँ। त्योसँग मेरो लडाइँ हुँदाखेरि त्यो आइमाईले मेरो कान टोकी र यो कान यसरी पुरै कानै काटेको थियो, टुक्रै निकालिदिएको थियो। त्यो सङ्गतिमा बस्नेहरूको विश्वास यतिसम्म बढिसकेको थियो, पवित्र आत्माको आगो यति थियो तिनीहरूको बिचमा। तिनले भने, के कानको टुक्रा ल्याछौ तिमीले? वचन लेखेको छ, प्रभु येशूले जब पत्रुसले कान काट्दै प्रभु येशूले कान जोडिदिनु भयो। त्यसले भने कि कानको टुक्रा ल्याछौ? तिनले भने मैले त ख्यालै गरेन कानको टुक्रा ल्याउनुपर्छ भनेर, ल्याउनुपर्छ र ल्याएको छैन भने। अनि ठिकै छ ल्याएको छैनौ भने भनेर यस्तो गरेर त्यही रुमाल लिए, रुमाल तिनकै कानमा राखे, प्रार्थना गर्न थाले सबैले। प्रार्थना गर्दा गर्दा दुख्नै छोड्यो, अबि दुख्न छोड्यो, दुख्न छोड्यो भने यसो हटाएको त नयाँ कान। त्यो दिन पनि वचन भएन, मान्छे उफ्रे उफ्रे नाचे नाचे, सङ्गति सङ्गति, आराधना मात्रै। अजुजा स्ट्रिट रिभाइभल भन्छ त्यसलाई। त्यही लेभलको रिभाइभल परमेश्वरले फेरि गर्न चाहनुहुन्छ। यदि प्रार्थना गर्ने मान्छेहरू छन् भने आगो पठाउने परमेश्वर कुरेर बस्नुभएको छ। एक दिन एकजना मान्छे थियो, उसले फेरि आफ्नो घरमा खाना खानसम्म पनि सक्थेन, किन भन्दा उसको हात, एउटा हात एक्सिडेन्ट भएर उसको हात काट्नु परेको थियो। अनि पास्टरले बक्सबाट टाउको निकाले, प्रार्थना गरिसकेपछि वचन बोल्दै गर्दा देखे त्यो मान्छेलाई, अगाडि बोलाए, अगाडि आए। तिनले भने तिमीले काम गर्छौ? त्यसले भने म काम गर्छु, तर पहिलाको काम चाहिँ होइन, सानोतिनो काम गर्छु र यति थोरै पैसा पाउँछु कि मलाई कहिलेकाहीँ खाना पनि पुग्दैन। पास्टरले भने मैले प्रार्थना गरेँ भने तिम्रो हात उम्रियो भने, परमेश्वरले तिमीलाई हात दिनुभयो भने तिमी काममा जान्छौ, पैसा कमाउँछौ अनि दशांश दिन्छौ? तिनले भने अँ दिन्छु। अनि पास्टर हाँसे। उहाँको त्यो पढ्नुभयो भने वचन त्यसमा लेखेका छन् लेख्नेले कि पास्टर हाँसेर भने मैले मजाक गरेको, मलाई दशांशको लागि भनेको होइन, तिमीलाई मजाक गरेर सोधेको, यो तिम्रो र परमेश्वरको बिचमा हो। पास्टरले तिनको आर्टिफिसियल सोल्डर लगाएको थियो, त्यसले पनि त्यसको त्यो निकाल्नलाई निकालेर त्यही सोल्डरमाथि हात राखे यसरी सबैको सामने आँखा खोलेर प्रार्थना गर्दै गर्दा उसको हड्डी पलायो, पहिला जस्तै जुन खुट्टाको मान्छेसँग भएको थियो त्यस्तै हड्डी पलायो, फेरि मासु पलायो, हात उम्रियो। त्यो मान्छे जहाँ काम गर्थ्यो त्यही ठाउँमा उसलाई निकाले कामबाट, किन भन्दा हात काटेको थियो। त्यहाँ गयो, 200 भन्दा बढी मान्छे त्यही कम्पनीबाट आए त्यहाँ र त्यो चर्चको हिस्सा बने, बोस पनि आयो। अनडिनाएबल मिराकल, यस्तो चमत्कार जुन इन्कार गर्न सकिँदैन। त्यसको लागि जुन प्रार्थना चाहिन्छ, के त्यो मूल्य चुकाउन तयार छौँ हामी? जवान मान्छे थियो त्यो, एकदम जवान। अमेरिकाको इतिहासमा अझै त्यति बेला तपाईँले त्यो हेर्नुपर्छ, हेर्न सक्नुहुन्छ भने घर गएर हेर्नुहोला। अमेरिकाको इतिहासमा त्यो पहिलो चर्च थियो जहाँ अफ्रिकन, अमेरिकन, चाइनिज सबै मान्छे सँगै सङ्गति गर्थे। अझै त्यो व्यक्ति त्यो रिभाइभलभन्दा पहिला बाइबल स्कुल गएका थिए, बाइबल कलेज। सबै गोराहरू मात्रै बाइबल कलेजमा बस्थे, कालेहरूलाई बस्ने अनुमति थिएन। यदि सिङ्कमा पनि हात धुने हो भने कालेले हात धुने ठाउँ फरक, गोरेले हात धुने ठाउँ फरक, त्यति लेभलको भेदभाव थियो त्यो बेला। अहिले त यति भेदभाव छ, जातीय भेदभाव अहिले पनि, भने त्यति बेला झन् कस्तो थियो होला। बाइबल कलेजमा पास्टरले भित्रबाट टिचरले पढाउँदैछन्, तिनी बाहिर ढोका बाहिर बसेर बाहिरबाट भुइँमा बसेर त्यहाँबाट नोट बनाउँथे। त्यसरी बसेको कालो व्यक्ति गोरो व्यक्तिहरू बिच धेरै भेदभाव, इभन क्रिस्चियनहरूमा पनि। तर त्यो पहिलो चर्च बन्यो जहाँ गोरा कालाहरू सबै आए। मान्छेहरू यसरी आत्माले भरिन्थे, अन्य भाषा बोल्दाखेरि चाइनिज बोल्थे, जापानिज बोल्थे, अद्भुत अद्भुत कामहरू हुन्थ्यो। त्यसपछि परमेश्वरले यस्तो ठुलो रिभाइभल गर्न थाल्नुभयो, यति धेरै मान्छेहरू आत्माले भरिए, जागृतिले र विश्वासले भरिए, छुट्टै छुट्टै व्यक्तिले छुट्टा छुट्टै वरदानहरू पाउन थाले। तीमध्ये एउटा दिदी थियो, त्यो दिदीको वरदान चाहिँ उसको मनमा विश्वास चाहिँ के थियो, उसले प्रार्थना गर्ने बित्तिकै ट्युमर निको हुन्थ्यो, ट्युमरहरू भुइँमा खस्थे।
ट्युमर। अनि तिनले घरबाटै जब रिभाइभल मिटिङ हुँदैछ, त्यहाँ सङ्गति हुन्थ्यो, हरेक दिन सङ्गति हुन्थ्यो। जब त्यहाँ सङ्गति हुँदै थियो, घरबाटै तिनले बिन लाइनर अनि त्यो यस्तो धुलो उठाउने हुन्छ नि, त्यो धुलो उठाउनु लिएर आउँथ्यो। किन भन्दा तिनलाई थाहा थियो कि परमेश्वरले ट्युमरवाला मान्छे पठाउनुहुन्छ अनि मैले प्रार्थना गर्छु ट्युमर खस्छ, मैले सोर्नुपर्छ। त्यो व्यक्तिले भनेका छन् कि यति धेरै ट्युमरहरू सोर्थ्यो कि कहिलेकाहीँ कुनै कुनै सर्भिसमा प्लास्टिक भरिन्थ्यो तिनको, यति धेरै ट्युमर, अनि गएर बिनमा फाल्थे, त्यति धेरै ट्युमर। त्यो अद्भुत काम, त्यो अद्भुत महिमा जुन परमेश्वरले त्यो बेला गर्नुभयो, त्यो हाम्रो बेला गर्न चाहनुहुन्छ। त्यति बेलाको धेरै अगमवक्ताहरू, धेरै सेवकहरू, अब परमेश्वरको ठुल्ठुलो परमेश्वरको दासहरू जो हुनुहुन्छ, जसले अद्भुत अद्भुत कामहरू गर्नुभयो, तपाईँले नाम लिनु, सबै व्यक्ति त्यही रिभाइभलसँग कनेक्टेड छन्। त्यहाँ बेला जुन ठुल्ठुलो रिभाइभल हुन थाल्यो, त्यसपछि जोन वेस्ली जस्तो मान्छेहरू खडा हुन थाले, ठुल्ठुलो रिभाइभलिस्टहरू खडा हुन थाले, मिसनरीहरू खडा हुन थाले, विश्वभरि जान थाले। हामी पनि कुनै न कुनै तरिकाले त्यसमा छोइएका छौँ। तर त्यति बेला म्युजिक थिएन, अहिले राम्रो म्युजिक छ। त्यति बेला त्यति राम्रो गीत थिएन, त्योभन्दा बेस्ट बेस्ट गीतहरू छ। तर त्यति बेला जुन प्रार्थना तिनीहरूले गर्थे त्यो प्रार्थना चाहिँ छैन हाम्रो बिचमा। त्यही भएर हामीसँग सबै कुरा छ। आज रिभाइभल मिटिङमा मान्छेहरू किन आउँछन्? किन भन्दा राम्रो गीत, क्या दामी गीत गाउँछन् तिनीहरूले, गीत गाउँदा त आनन्द हुन्छ भनेर रिभाइभल मिटिङमा मान्छेहरू जान्छन्। तर त्यति बेलाको रिभाइभल साँच्चैको रिभाइभल हुन्थ्यो। छिमेकीहरूले कतिचोटि यो के अरे आगो लायो भनेर छिटछिटो हतार हतार गएर त्यहाँ त आगो लागेको छ, आगो लागेको छ भनेर बोलाउनु पर्थ्यो। प्रार्थना गर्दाखेरि परमेश्वरको आगो यसरी देखा पर्थ्यो र आगोको बल जस्तो माथि जान्थ्यो र माथिबाट आगोको बल जस्तो तल आउँथ्यो, यस्तो गरेर पिल्लर जस्तो रहिरहन्थ्यो कति घन्टासम्म। मान्छेलाई लाग्थ्यो कि त्यो चर्चमा आगो लागेको छ, आगो हेर त कति आगोको राप। छिटछिटो मान्छेहरू आउँथ्यो आगो निभाउन। सरकारी मान्छेहरू, पुलिसहरू त्यति बेला अब यो फायर ब्रिगेडहरू थिएन होला, कसरी आउँथ्यो होला, तर त्यहाँ के लेखेको छ, मान्छेहरू आउँथ्यो आगो निभाउन भनेर। अनि पास्टरले भन्थ्यो this is the glory, यो महिमा हो परमेश्वरको, आगो होइन। त्यस्तो खालको महिमा देखा पर्थ्यो। किन भन्दा प्रार्थना गर्थे तिनीहरूले। कति त हाम्रो आवश्यकता धेरै हुन्छ, हामीले परमेश्वरबाट चाहेका धेरै हुन्छौँ, तर प्रार्थना कति गर्नुहुन्छ तपाईँले? हामीले एक घन्टा प्रार्थना गर्न सक्दैनौँ, हामीले ठुल्ठुलो कुराको आशा गरेर बस्छौँ। हामीसँग परमेश्वरको दृष्टिमा हामीसँग भएका जुनसुकै कुराले पनि हामीले बहाना बनाउन सक्दैनौँ। परमेश्वर यो कारणले म प्रार्थना गर्न सकेन, उहाँले पत्याउनुहुन्न। मैले त्यसपछि एकजना अर्को व्यक्तिको बारेमा पढ्दै थिएँ, जोन वेस्ली भन्ने व्यक्ति, जो त्यही रिभाइभलबाट इन्सपायर भएर आएका थिए। र त्यो रिभाइभल जब गइसक्यो त्यसपछि धेरै मान्छेहरू खडा भए जसले प्रार्थना गर्न थाले रिभाइभलको लागि। तीमध्ये एउटा थियो जोन वेस्ली भन्ने। 6जना केटाहरूले डिसाइड गरे कलेज पढ्दै गर्दा, अझै ग्रेजुएट पनि भएको थिएनन् तिनीहरू, अझै तिनीहरूले आफ्नो पढाइ पनि सकाएको थिएनन्। कलेज पढ्दै गर्दा तिनीहरूले डिसाइड गरे कि हामी यति यति घन्टा प्रार्थना गर्नुपर्छ दिनमा, हामी नाइटमा यति बेला जमाउनुपर्छ, बिहान यति बेला जमाउनुपर्छ। तिनीहरूले लामो समय प्रार्थना गरे, 2 वर्ष 3 वर्षसम्म प्रार्थना गरे र परमेश्वरको महान महिमा प्रकट हुन थाल्यो। त्यसपछि तिनीहरूले संसार हल्लाए आफ्नो समयमा। मलाई त पढ्नु छ, डिग्री त छँदै छैन अहिलेसम्म भने जस्तो जब पाएको छैन, यो गरेको छैन, केही पनि बहाना छैन प्रार्थना गर्नबाट। जब परमेश्वरको महिमा आउँछ र त्यो महिमाले तपाईँलाई छुन्न, जब परमेश्वरको महिमा प्रकट हुन्छ, अरू व्यक्तिहरू महिमामा प्रयोग भइराखेको हुन्छन् र तपाईँलाई इग्नोर गर्छ त्यो महिमाले। तपाईँसँग डिग्री हुन्छ त्यति बेला, लेमिनेसन गरेर भित्तामा टालेर राख्नुहोस्, केही पनि हुँदैन। महिमा आउँदाखेरि डिग्रीले, डिग्री चाहिन्न भनेको होइन, तर तपाईँको जुनसुकै अवस्थालाई कहिले पनि बहाना नबनाउनुहोस् कि मैले प्रार्थना गर्न पाइनँ। मैले हरेक हप्ता 2 दिन उपवास बस्छु, हरेक हप्ता 2 दिन मेरो उपवास हुन्छ र बिना उपवासमा वचन बोल्ने डिसाइड गर्दिनँ। यदि मैले हप्तामा या त भिडियो सुट गरेर वचनको गहिराई बोल्नु छ, या त जुम मिटिङ गर्नु छ, या त म शनिबार यहाँ आएर वचन बोल्नु छ, म वचन बोल्दैन। हप्ताको 2 दिन उपवास बस्ने मेरो डिसिजन छैन भने म वचन बोल्दैन। म उपवास बसेर काममा जान्छु र काम गर्छु। किन भन्दा मलाई थाहा छ जुन परमेश्वरको महिमा आउँदैछ त्यसले इग्नोर गरिदिन्छ मान्छेहरूलाई। खोला बगिराखेको छ, खोला बगिराखेको छ र खोला त्यहाँबाट बग्दै आएको छ, खोलाको बग्ने ठाउँमा छेउमा बसेर खोलाले मलाई छोस् भनेर नजिक नजिक जाने हो कि उता डाँडातिर बसेर खोला बग्दैछ के अरे म हेर्छु डिग्री हातमा लिएर भनेर बस्ने हो? काम गर्ने काम गर्नुहोस्, जब जाने जब जानुहोस्, डिग्री लिनुहोस्, पढ्नुहोस्, जेसुकै गर्नुहोस्, तर प्रार्थना गर्नुहोस् जसरी पनि। म हाम्रो उसमा बाथरुम अलिकति ठिक्कको छ, त्यति फोहोर खालको हुँदैन बाथरुम जहाँ हामीले काम गर्छौँ। मैले यो बाइबल लिएर जान्छु र बाथरुममा पढ्छु। केटाहरू जब बाथरुममा आउँछन् भन्छन्, ओहो यति धर्मी यार तिमी यार, ब्रेकको टाइममा पनि। यदि मेरो फास्टिङ छ भने त मैले त नास्ता नै खाँदैन। यदि मेरो फास्टिङ छैन भने मैले यति हतार गरेर नास्ता खान्छु र नास्ता खाने बित्तिकै म बाथरुममा आडेस लगाएर बस्छु। बस्ने राम्रै ठाउँ छ रेस्ट रुम भने जस्तो, बल्ल रेस्ट रुम खुट्टै माथि राखेर अनि त्यसरी गरेर म मस्त पढेर बाइबल पढेर बस्छु। मलाई थाहा छ जे आउनेवाला छ त्यसले इग्नोर गर्छ, मान्छेहरू छोडिन्छन्। वचनमा लेखेको छ अन्त्यको दिनमा प्रभु येशू जब आउनुहुन्छ उहाँ महिमित चर्चको लागि आउँदै हुनुहुन्छ। महिमित चर्च भनेको थाहा छ के हो? म एउटा पद पढेर सुनाउँछु तपाईँलाई आज। प्रस्थानको पुस्तक 33 अध्यायको 17 पदबाट म पढ्छु, ध्यान दिएर सुन्नुहोला। प्रस्थानको पुस्तक 33 पदको 17 पद यहाँ लेखेको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, यानि कि मोशाले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। मोशाले परमेश्वरको महिमा देखाउनुहोस् भनेर जब भने, यहाँ त अब तल म पढेर सुनाउँछु। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउने छु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्छु, जसलाई म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा देखाउँछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो मुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। अब ध्यान दिएर सुन्नुहोला। मोशाले भने मलाई तपाईँको महिमा देखाउनुहोस्। परमेश्वरले भन्नुहुन्छ तैँले मेरो अनुहार हेर्न सक्दैनस्, मेरो मुहार हेर्न सक्दैनस्। महिमा भनेको परमेश्वरको मुहार हो। येशू अन्त्यको दिनमा महिमित चर्चलाई लिन आउँदै हुनुहुन्छ भनेको यस्तो चर्च जो परमेश्वरसँग फेस टु फेस सम्बन्ध राख्न सक्ने, घनिष्ठतामा यस्तो इन्टिमेट रिलेसनसिप बनाएको चर्च छ, त्यस्तो चर्चलाई लिन आउनुहुन्छ। त्यस्तो चर्चहरू अहिलेसम्म देखा परेको छैनन्। महिमित चर्च भनेको मैले तपाईँलाई अस्ति भने परमेश्वरले आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ, अद्भुत कामहरू गर्न चाहनुहुन्छ र त्यो अद्भुत काम गर्दै गरेको चर्चलाई लिन आउने हो परमेश्वरले। खोट रहित महिमित चर्चलाई लिन आउनुहुनेछ दुल्हा। महिमित चर्च भनेको के हो? महिमा भनेको म तपाईँको महिमा हेर्न चाहन्छु, अब त आफ्नो महिमा देखाउनुहोस्, तिमीले मेरो मुहार हेर्न सक्दैनौ भन्नुहुन्छ। है, मैले त महिमा भन्छु, तपाईँले त मुहार भन्नुहुन्छ। महिमा भनेको परमेश्वरको मुहार हो। परमेश्वरसँगको अद्भुत र घनिष्ठ सम्बन्ध नै परमेश्वरको महिमा हो। र महिमित चर्च भनेको यस्तो चर्च जोसँग प्रभु येशू नजिकै हुनुहुन्छ। अन्त्यको दिनमा जुन महिमा प्रकट हुनेछ त्यो वरदानहरू होइन, त्यो अभिषेकहरू होइन, तीभन्दा पनि महान कामहरू हो जो परमेश्वरले अन्त्यको दिनमा प्रकट गर्न चाहनुहुन्छ। त्यो महिमा हो। महिमा भनेको जुन मैले तपाईँलाई भन्दैछु, जम्मा थोरै रोटी थियो, त्यो थोरै रोटीलाई परमेश्वरले आशिष दिनुभयो र धेरै रोटी बन्यो मानिसहरूको सामने, सबले खाएर 12 डाला उग्रियो। महिमा हो त्यो। त्यो कोही अभिषेक पाएको को पास्टरले गर्न सक्छ त्यस्तो? ममा बहुत खतरा अभिषेक छ, म प्रार्थना गरेँ भने मान्छे ढल्छन्, मैले प्रार्थना गरेँ भने भूत निस्किन्छ। जतिसुकै अभिषेक होस्, कोही पास्टरले त्यो महिमा प्रकट गर्न सक्दैन। प्रभुले जुन चमत्कार गर्नुहुन्थ्यो उहाँले अभिषेकमा वरदानमा मात्रै काम गर्नुहुन्थेन, महिमामा पनि काम गर्नुहुन्थ्यो। र अन्त्यको दिनमा महिमामा काम गर्दै गरेको हुनुपर्छ चर्च, अनि येशू आउने हो बल्ल। हेर्नु, जसले परमेश्वरको महिमा देख्न चाहन्छ त्यसले परमेश्वरलाई देख्न चाहेको। अब जसले अन्त्यको दिनमा परमेश्वरलाई घनिष्ठ रूपमा खोज्दैछ त्यसले परमेश्वरलाई नै खोजेको स्वयं। अनि परमेश्वरले आफैलाई दिन चाहनुहुन्छ अन्त्यको दिनमा, पहिला कहिले नदिए जस्तो। परमेश्वरले आफैलाई दिन चाहनुहुन्छ, तपाईँलाई पिआर दिनुहुन्छ, उहाँले घर दिनुहुन्छ, गाडी जे चाहनुहुन्छ तपाईँले। परमेश्वरले आफैलाई दिन चाहनुहुन्छ भने घर सर किन दिनुहुन्न? दिनुहुन्छ। पहिला खोज्नुहोस् त परमेश्वरलाई। राति निन्द्रा लाग्दैन, प्रार्थना गर्नुहोस्, झन् खुसी कुरो। म दिउँसो सुत्नेवाला मान्छे हो, म राति खासै सुत्दैन। प्रार्थना तपाईँहरूको यति बढेर जाओस् र परमेश्वरले आफ्नो महिमा देखाउनु भएको होस्।
पछि जब मान्छेहरू हतार हतार गरेर त्यो रिभाइभलको बेलामा जान थाले र भन्न थाले त्यहाँ आगो लागेको छ, आगो लागेको छ, तिनीहरूले भने त्यो आगो होइन, विलियमले प्रार्थना गर्दै होला बाकसमा टाउको हालेर भनेर मान्छेहरू आउन छोडे आगो निभाउन, नभए हतार हतार निभाउन थिए। आगो देखिने गरी आगोको पिल्लर देखा पर्थ्यो र माथिसम्म तलसम्म हुन्थ्यो र आगोको बल जस्तो हुन्थ्यो, त्यो सुई यहाँ तल जान्थ्यो, सुई यहाँ माथि तल माथि तल गर्थ्यो, देखिने गरी। एकजना अर्को त्यही ग्रुपमा एकजना अर्को केटी मान्छेको गवाई सुने मैले। उहाँमा चाहिँ छुट्टै प्रकारको विश्वास थियो र उहाँले प्रार्थना गर्नुहुन्थ्यो दाँतको बिमारीहरूको लागि विशेष गरी। र उहाँले कसैको दाँत कुहिएको छ, बाङ्गे टेढो छ भने कप लिएर आउनुहुन्थ्यो, यस्तो गरेर राखिदिनुहुन्थ्यो, टाउकोमा हात राखेर in the name of Jesus भनेर प्रार्थना गर्नुहुन्थ्यो। आ गर्दाखेरि दाँत फुटुटुटु सबै झर्थ्यो। मलाई थाहा छ यो नपत्याउन सक्ने खालको चमत्कार हो, तर यो चमत्कार हो जो बाइबलको बेलामा होइन, बाइबल पछि भएको हो। र सबै प्रार्थना गरिसकेपछि जुन दाँत किराले खाएको त्यो बाहेक जुन जुन झार्न छ त्यो सबै झार्न चाहने दाँतहरू सबै झार्थे तिनले प्रार्थना गरेर। झरिसकेपछि तिनले औँला हाल्थे, त्यो तपाईँले पढ्नुभयो भने औँला हालेर जहाँ जहाँ दाँत उम्रिन छ त्यहाँ यस्तो गरेर औँला हाल्थे, अनि दाँत उम्रिन्थ्यो, औँला यसरी थाहा हुन्थ्यो, अनि यता आउँथ्यो, यसरी यसरी छुन्थे, अनि दाँत पलाउँथ्यो, अनि यस्तो माथि आउँथ्यो, औँलालाई दाँतले धकल्थ्यो। त्यो खालको चमत्कार, त्यो खालको महिमा प्रार्थना गर्थे तिनीहरूले 6-6 घन्टा 7-7 घन्टा, अनि त्यो महिमा प्रकट हुन्थ्यो। परमेश्वरको महिमा सस्तो छैन, बुझ्दै हुनुहुन्छ? के अरे सेल लाग्दैन बक्सिङ डेमा परमेश्वर 50% 50% हामीलाई मूल्य चुकाउनै पर्छ, बुझ्दै हुनुहुन्छ? हामीले प्रार्थना गर्नै पर्छ, अन्य भाषाहरू बोल्नै पर्छ, बाइबल पढ्नै पर्छ। त्यसपछि जुन महिमा प्रकट हुन्छ त्यसको हामी हिस्सा हुनेछौँ। मेरो यो हृदयको इच्छा छ हामी अस्ट्रेलियामा रिभाइभल देखाउँ। हाम्रो भिड सानो जस्तो लाग्यो होला, तर यतिको भिडले प्रार्थना गर्न सिक्यो र परमेश्वरको महिमा झार्न सक्यो भने यतिको भिडले पुरै अस्ट्रेलिया तान्छ, खिचेर लिएर आउँछ पुरै अस्ट्रेलिया। रिभाइभलमा त्यो शक्ति छ। जब हामी यहाँ प्रार्थना गर्दैछौँ र आगोको पिल्लर यहाँ माथि खडा भयो, सबै आउँछन् हेर्न। रिभाइभल हो त्यो। हामीलाई रिभाइभलको आवश्यकता छ। परमेश्वर तयार हुनुहुन्छ त्यो दिनको लागि। के हामी तयार छौँ प्रार्थना गर्नको लागि? अनि त्यति बेलाको परमेश्वरको दासहरूले अजुजा स्ट्रिटमा जुन फायर र रिभाइभल ओर्ली आएको थियो, त्यो वाला रिभाइभल अबको 100 वर्षपछि फेरि आउनेछ र यति सानो समयको लागि हुने छैन, त्यो एकदम लामो समयको लागि हुनेछ र त्यसले पुरै पृथ्वीभरि फसलको कटनी गर्नेछ भनेर धेरै अगमवक्ताहरूले अगमबाडी गरेको थिए। त्यति बेला 100 वर्ष पुरा भइसकेको छ, 119 वर्ष, 120 वर्ष भइसकेको छ। 1906मा थियो त्यो, अहिले 26 हुँदैछ, त्यही पनि 2026, 119, 119, 120 वर्ष हुँदैछ। वचन लेखेको छ, प्रभुले भन्नुभयो 400 वर्षपछि अब्राहम म तेरो सन्तान जो दासत्वमा पर्नेछन् तिनीहरूलाई छुटाउनेछु। तर 400 वर्षपछि छुटाउनेछु भन्नुभएको 430 वर्षपछि छुटाउनु भयो, किन भन्दा तिनीहरू तयारै थिएनन्। 100 वर्षपछि त्यो रिभाइभल आउनेछ भनिएको छ। 100 वर्षभन्दा धेरै भइसक्यो त्यो रिभाइभल आएको छैन, किन भन्दा प्रार्थना गरेकै छैनन् मान्छेहरूले। तपाईँ र हामी प्रार्थना गर्न तयार छौँ भने हामीले त्यो देख्नेछ हाम्रो समयमा। हेर्नु, धन्यको छ हाम्रो आँखाहरू, हाम्रो हृदय, हाम्रो दिमाग, किन भन्दा हामीले त्यो देख्नेछौँ र हामीद्वारा पनि त्यो कामहरू हुनेछ जो मान्छेले सोचेको पनि थिएन। तिमीहरूको आँखाले नदेखेको, कानले नसुनेको, तिमीहरूले सम्झनामा पनि लिएर नआएको त्यस्तो कामहरू म गर्न चाहन्छु भनेपछि कस्तो होला? एकजना परमेश्वरको दास हुनुहुन्छ अमेरिकामा, अझै पनि उहाँ जीवित हुनुहुन्छ। उहाँको चर्चको नाम रिभर समथिङ हो, अङ्कित रामबाबुको स्पिरिचुअल फादर डाक्टर रोडनी। उहाँहरूले प्रार्थना गर्दै हुनुहुन्थ्यो। प्रार्थना गर्दै गर्दा आगोको राप जस्तो आयो र पुरै बिल्डिङलाई टाल्यो, यसरी ढाक्यो। मान्छेहरूले पुलिसलाई फोन गरेर बोलाए कि यहाँ त आगो लागेको छ। उनीहरू आयो, भन्छन् यहाँ त आगो त होइन त, यो त के छ यस्तो। सबै चर्च पास्टर रोडनीले लिड गर्दै हुनुहुन्थ्यो र अन्य भाषा बोल्दै थिए सबै चर्च बसेर। उनीहरूलाई थाहा थिएन बाहिर के हुँदैछ। बाहिर त उहाँहरूको बिल्डिङ पुरै यसरी लिपे जस्तो आगोले यसरी टल्ल टल्ल टालेको।
अहिलेको घटना भन्दैछु मैले। तपाईँ र हामीमा परमेश्वरको यस्तो आगो हुनेछ, तपाईँ गाडी चलाउँदै जानुभएको छ, मान्छेले हेर्छन् भन्छन् आई यसो गाडीमा आगो लाग्यो, तर त्यो गाडीमा आगो लागेको होइन, त्यो परमेश्वरको महिमा हो। परमेश्वरले आफ्नो महिमा देखाउन चाहनुहुन्छ र यो लुकेर बस्दैन। जुन जुन गवाही र टेस्टमनीहरू हुन्छ कि हामी क्रिस्चियनहरूको बिचमा मात्रै हामी आमेन र हलेलुया भनौँ, त्यस्तो खालको गवाही र टेस्टमनीहरू हुन्न। त्योभन्दा यस्तो टेस्टमनीहरू हुन्छ जुन मान्छेले देखोस्, चिनोस्, पत्ताओस्। मैले गवाही सुनेको छु, एकजनाले भन्नुहुन्थ्यो कि हामीले कन्फरेन्स गरेको थियौँ, धेरै गरिब बच्चाहरूलाई पनि बोलाएको थियौँ, गऱ्यौँ, अनि खाना खुवाउने बेलामा त हामीले यति धेरै बच्चाहरू देख्यौँ कि ला अब पुग्छ कि पुग्दैन, खाना बाँड्दै गयौँ, बाँड्दै गयौँ, बाँड्दै गयौँ, पुग्यो। कसलाई थाहा छ त्यो टेस्टमनी? त्यही टिमलाई जसले खाना बनायो तिनीहरूलाई, त्यही चर्चलाई। त्यस्तो खालको टेस्टमनी हुँदैन। प्रभु येशूले बाँड्दै जाऊ, बाँड्दै जाऊ, खानालाई केही पनि छैन, सबै यत्रो लाखौँको भिड यहाँ आएको छ र पसलहरू यहाँ छैन। यसैले भन्नुभयो कसैसँग केही छ भने ल्याऊ। एउटा सानो बच्चासँग 3टा रोटी 5वटा माछा यस्तै समथिङ के हुन्छ, 3टा माछा 5वटा रोटी। प्रभु येशूले लिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, आशिष दिनुहुन्छ त्यसलाई र भन्नुहुन्छ यो बाँडा। सबैले भन्छन् कि 3टा रोटीबाट बाँडा भन्नुहुन्छ, यतिबाट बाँडा भन्नुहुन्छ। बाँड्दै जाँदाखेरि यति धेरै भयो त्यो डालो खाली नै हुँदैन, 12वटा डाला भरियो। सबैले देख्नेवाला चमत्कार, त्यो महिमाको चमत्कार हो। दाखमत बन्यो पानी, त्यो महिमाको चमत्कार हो। महिमावाला चमत्कार जो परमेश्वरको मुहारबाट प्रकट हुन्छ, त्यो कामहरू हाम्रो बिचमा हुनेछ यदि प्रार्थना गर्न तयार छौँ भने। हामीले जब अर्को सङ्गति गर्दैछौँ, दुईवटा सङ्गति हुनेछ। म तपाईँलाई भन्दैछु, म जसरी हुन्छ अस्ट्रेलियामा रिभाइभल देख्न चाहन्छु र त्यसको लागि हामीमा केही कुराको कमी छैन। हामीलाई त राम्रो गाउन आउँदैन, राम्रो गाएर रिभाइभल आउँदैन। हामीसँग पैसा धेरै छैन, पैसा एउटा हल बुक गर्न सकिसकेछौँ, कति धेरै पैसा चाहिन्छ। यदि केही कुराको कमी छ भने प्रार्थनाको, व्यक्तिगत प्रार्थना तपाईँको बढ्दै जाओस्। र आउने हप्ताबाट जब हामी मङ्गलबार पनि सङ्गति गर्नेछौँ, हप्ताको दुईचोटि सङ्गति हुनेछ, अर्को सङ्गति, यो सङ्गति, घरबाटै मन तयार गरेर आउनुहोस् कि म सङ्गति मात्रै होइन, म प्रार्थना गर्न जाँदैछु। त्यहाँ सङ्गति मात्रै हुने छैन, प्रार्थना हुनेछ। र हाम्रो प्रार्थनाले आगो झार्नेछ, पहिला त तपाईँको जीवनमा, र तपाईँको जीवनमा आगो झरेपछि अरूहरूको जीवनमा ठुल्ठुलो महिमाहरू प्रकट हुनेछ। त्यो परमेश्वरको दास जम्मा 36 वर्षको 37 वर्षको हुनुहुन्थ्यो, त्यसपछि त्यो रिभाइभल गयो रिटर्न। त्यसपछि ठुल्ठुलो कामहरू भयो, तर त्यस्तो आगोहरू ल्याउने, हातखुट्टा पलाउने त्यस्तो खालको चमत्कारहरू चाहिँ भएनन्। पवित्र आत्माले भरिने कामहरू चाहिँ भइरह्यो। म तपाईँलाई कुनै बेला त्यो पनि भन्नुला कसरी त्यो रिभाइभल त्यति फास्ट, त्यति छिटो गयो र हाम्रो बेलामा त्यति छिटो किन जान्न। म तपाईँलाई कति कुरा आज पनि भन्न चाहन्छु। उहाँ कालो हुनुहुन्थ्यो र उहाँ कालै भएको भएर मान्छेहरू त आउँथे सङ्गतिमा, जुन उहाँबाट कामहरू हुँदैछ त्यो एकदम अलौकिक थियो, तर मान्छेहरूको लागि त्यो पत्याउनै नसक्ने कुरा थियो कि भाइ हामी कालैको थिम जाँदैछौँ, उसले हामीमाथि हात राख्दैछ, चमत्कारहरू हुँदैछ, चमत्कारद्वारा आशिष पाउँदै थिए, निको त हुँदै थिए, तर धेरै चर्च लिडरहरूले चाहिँ स्वीकार्थेनन्। उहाँ विवाह गरेको हुनुहुन्थेन। बिस्तारै उहाँले एउटा केटी मन पराउनु भयो आफ्नै चर्चमा र उहाँले विवाह गर्नुभयो। उहाँले विवाह गरेपछि उहाँको टिमको मान्छेहरूले विरोध गरे, यस्तो ठुलो परमेश्वरले प्रयोग गर्दै गरेको पावल जस्तो बस्नु नि, विवाह गरेर त कन्फ्युज भयो यो त, विवाह गरेर त यो त अब मन त दोधार भयो उसको भनेर टिमको मान्छेहरू रिसाए र टिमको मान्छेहरूले पनि चर्च फुटाले। हात पलाउँदैछ, खुट्टा पलाउँदैछ, कान पलाउँदैछ, तर पनि टिमले चर्च फुटालेर लिएर गयो भनेपछि कुन लेभलको हृदय भएको मान्छेहरू थियो होला तिनीहरू। विवाह गरेको भएर पास्टरले, विवाह नगरे हुन्थ्यो हामीलाई त्यो ठिक लागेन, यो आफूले गरेको होला फेरि उनीहरूले विवाह। हनोकले विवाह गरेको थिए, जिउँदै स्वर्ग गए। परमेश्वरले जसलाई विवाह गर्न भन्नुहुन्छ उसले गर्छ, जसलाई गर्न भन्नुहुन्न उसले गर्नुहुन्न, कसैलाई केही लिन दिँदैन, सरोकार छैन। आफ्नो अगुवालाई विवाह गर्न दिन्नन्, अनि त्यही अगुवा कतै गएर बेविचारमा फस्यो भने विवाह नगरेर खाथिस्, विवाह गरेको भए त बुढीसँगै सुत्तिस् होला त, कता बेविचारमा फसेको भन्छन्। विश्वासीहरूले जब चित्त बुझ्दैनन् तब बुझ्दैन, उनीहरूलाई कुनै रीतिले पनि चित्त बुझाउन सकिन्न। बिस्तारै जब अनादर हुँदै गयो, मान्छेले हेप्नु थाले, यो त दासको छोरा हो कि हो, उसको आँखा निको भएन, तर हात खुट्टा पलाउने, आँखा ननिको हुने, त्यस्तो त्यस्तो हुन थाल्यो। एकजना अमेरिकाको गोरे मान्छे हो, एज केयरमा गएर जसको खुट्टा पलाएको थियो त्यो मान्छे बुढो भइसके र त्यसलाई हेर्न गए, भने म तिम्रो खुट्टा हेर्न जान्छु। केटी मान्छे थियो त्यो, अनि उसले खुट्टा देखाउन लाज मान्यो, भन्छ कहाँ म केटालाई खुट्टा देखाउँछु, भन्छ प्लिज मैले तपाईँको चमत्कारको बारेमा सुनेको थिएँ जुन अजुजा रिभाइभलमा भएको थियो, तपाईँ खुट्टा हेर्न जान्छु। त्यो मान्छे पुरै बुढो, तर उसको एउटा खुट्टा त क्या यङ, भने यार यो कस्तो छ तपाईँको खुट्टा, भन्छ यो परमेश्वरले दिएको खुट्टा हो मेरो। त्यो खालको रिभाइभल अद्भुत। र त्यो मान्छेले र विभिन्न मान्छेले भविष्यवाणी गरेको छन् कि 100 वर्षपछि त्यो चमत्कार फेरि हुनेछ, त्यो रिभाइभल फेरि आउनेछ र सानो समयको लागि आएर जानेछैन। किन जाने छैन? अब धेरै मान्छेले रेङ्क बुझेको छन्, दर्जा बुझेको छन्। वचन लेखेको छ अन्त्यको दिनमा उनीहरूले दर्जा नबिगारिकन हिँड्नेछन्। अब जुन रिभाइभल आउनेछ तिनीहरूले दर्जा बिगार्दैनन्, रेङ्क बुझेका मान्छेहरू धेरै हुनेछन्। परमेश्वरको महिमा रोक्न चाहने भन्दा परमेश्वरको महिमालाई साथ दिने धेरै हुनेछन्। त्यही भएर परमेश्वरको महिमा रोकिने छैन। यसले ठुलो महिमा प्रकट गर्नेछ, ठुलो फसल कटनी गर्नेछ र हामी त्यसको हिस्सा बन्न सक्छौँ प्रार्थना गऱ्यौँ भने। बुझ्दै हुनुहुन्छ? मलाई थाहा छ तपाईँहरूले अलि नपचे जस्तो लाग्यो होला, तर यो सत्य घटना हो। म तपाईँलाई भन्दैछु यो सत्य घटना हो र परमेश्वरले यो गर्न सक्नुभयो भने फेरि पनि गर्न सक्नुहुन्छ। अनि मैले यो बाइबलको घटना पनि भनेको होइन कि बाइबलको दिनमा भएको थियो, बाइबलको दिनमा होइन, उजाड परिसकेको थियो। पेन्टिकोसको दिनमा जुन रिभाइभल आएको थियो त्यो रिभाइभल सुक्दै गयो, प्रार्थना गर्ने व्यक्तिहरू नाश भए, सबै मरेर त्यसपछि उत्पन्न भएको हो त्यो। त्यति ठुलो महिमा, अद्भुत महिमा प्रकट भयो, अद्भुत महिमा। अझै पनि युट्युबमा भिडियो छ इन्टरभ्यूहरूको। एकजना बुढी आमालाई इन्टरभ्यूमा सोधे, भन्छन् म 6 वर्षको हुँदाखेरि मेरो कान बहिरो थियो, म त्यहीँ अजुजा स्ट्रिट रिभाइभलमा गएको थिएँ, त्यति बेला प्रार्थना गरेर मेरो कान निको भयो। अहिले बुढी भइसकेछन्, एकदम बुढी, अझैसम्म सुन्छु मैले कान भन्छ उसले, बुढो भएर पनि कान सुन्छ। अनि त्यसले भन्थ्यो कि मान्छेहरू अन्य भाषा बोल्थे, चाइनिज पनि बोल्थे, जापानिज पनि बोल्थे, जुनसुकै भाषा आउँथ्यो तिनीहरूलाई यसरी बोल्थे, जापानिजहरू छक्क परेको छ। यति धेरै देशको मान्छेहरू आउँथे त्यति बेला, यति धेरै देशको मान्छेहरू आउँथे सङ्गति गर्न, चारैतिर हल्ला फैलिएको थियो। त्यति बेला न क्यामेरा थियो, न त्यति बेला फोटो खिचे तिनीहरूले, न केही न केही। अब जुन रिभाइभल प्रकट हुन्छ क्यामेराले सुट गर्छ त्यसलाई, सोसियल मिडिया छ र त्यति बेलाको जुन रिभाइभल फैलेको थियो त्योभन्दा स्पिड फैलिन्छ यति बेला रिभाइभल। के हामी प्रार्थना गर्न तयार छौँ? एकजना परमेश्वरको दासको बारेमा मैले पढ्दै थिएँ। जब त्यो परमेश्वरको दास प्रभुमा सुत्नुभयो, प्रभुमा जम्मा 46 भनेको कति भन्छ नेपालीमा, 46 वर्षको उमेरमा बिते तिनी। यति धेरै प्रार्थना गर्थे, यति ठुलो महिमा प्रकट हुन्थ्यो, अद्भुत अद्भुत चमत्कारहरू प्रकट हुन्थ्यो उनको जीवनबाट। तिनले प्रार्थना गर्दै गर्दा तिनको त्यो काठको फ्लोर घुँडा टेकेर त्यो प्वाल थियो काठको फ्लोरमा घुँडा टेकेर त्यति प्रार्थना गर्थे तिनी। बिली ग्राम बाइबल कलेजमा थिए। बिली ग्राम तपाईँले चिन्नुहुन्छ होला, अमेरिकामा त्यति ठुलो भिड बिली ग्रामले बिना चमत्कार, ठुलो चमत्कार पनि हुन्थेन, वचन मात्रै बोल्नुहुन्थ्यो, त्यति ठुलो भिड प्रकट हुन्थ्यो उहाँले वचन बोल्न आउँदैछ भनेर सुन्दाखेरि। बिली ग्रामलाई बाइबल कलेज भएको थियो र बाइबल कलेजमा एउटा सेसन अनुसार प्र्याक्टिकल केही गराउनलाई लिएर गए, भने यो त्यो पास्टरको घर हो, हेर त, ए यहाँ प्रार्थना गर्थे यस्तो खाल्टो परेको छ। त्यो सब हेरे तिनीहरूले। घर फर्किने बेलामा सबै बसमा बसे, मान्छे गिन्न थाले, कतिजना मान्छे छ हाम्रो स्टुडेन्टहरू, कोही त छुटेन गने, आइ एकजना त छैन, को छैन, को छैन, ए बिली ग्राम छैन, बिली कहाँ गयो त्यो बिली, खोज्दै गएको त त्यो त त्यहीँ घुँडामा आफ्नो घुँडा टेकेर त्यही प्वालमा रोएर मलाई त्यही महिमा देखाउनुहोस् जो त्यति बेला देखाउनु भएको थियो, एकचोटि फेरि गर्नुहोस् त्यो काम भनेको गर्नुभयो परमेश्वरले, उसले प्रार्थना गरेको भएर। बिली ग्रामको के अरे प्रेयर माउन्टेन देख्नुपर्छ तपाईँले। बिली ग्रामको नातिनीको भिडियो हेर्नुहोस्, डाँडामाथि घर छ, क्रुसेडमा जानुहुन्थ्यो र सिधै आएर यहाँ बस्नुहुन्थ्यो, इभेन्जलिजममा जानुहुन्थ्यो र सिधै आएर यहाँ बस्नुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो, यहीँ खानुहुन्थ्यो, यहीँ पकाउनुहुन्थ्यो, यहीँ सुत्नुहुन्थ्यो, माउन्टेनमै बस्थे प्रार्थना गरेर। र एकैचोटि जब ओर्लिन्थे त लाखौँको भिडमा प्रचार गर्थे। बिली ग्राम। प्रार्थना बिना केही हुँदैन। परमेश्वरको महिमा आउँदैछ, त्यसको लागि के गर्नु पर्यो? पहिला बुढाहरूले जे गरे त्यही गर्ने हो, केही पनि अपडेट भएको छैन। प्रार्थना गर्नै पर्छ, जसरी गर्ने हो तपाईँले गर्नै पर्छ, प्रार्थना कराउनै पर्छ, घुँडा टेक्नै पर्छ, अन्य भाषा बोल्नै पर्छ। पहिला परमेश्वरले जे काम गर्नुभयो त्योभन्दा ठुलो काम गर्न चाहनुहुन्छ, त्यसको लागि गर्ने प्रार्थनै हो। यदि प्रार्थना छैन भने हामी छुट्ने छौँ।
उपवास बस्न सक्दैनौँ, हामी छुट्ने छौँ, हामी हिस्सा बन्न सक्ने छैनौँ। तर खुसीको कुरा के लेखेको छ, मैले तपाईँलाई पढाइ सुनाएको छु लास्ट विक। प्रभुको सेना त अनगिन्ती छ, तिनीहरूलाई त कसले रोक्न सक्ने? एउटा टाइम आउँछ, ओए अमेरिकामा के हुँदैछ, यो हुँदैछ, अस्ट्रेलियामा यो, नेपालमा त्यो, चारैतिर महिमा प्रकट भएको हुनेछ। त्यहाँ पनि बादलमा महिमा, आगोको महिमा, चमत्कार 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 चारैतिर। किन भन्दा बहाना नगर्नुहोस्। हेर्नु, मैले नेपालमा धेरै प्रार्थना गर्थेँ, यहाँ मैले नेपालमा जस्तो धेरै प्रार्थना गर्न सक्दिनँ, काम गरेको भएर, मेरो शरीरको इनर्जी लस भएको भएर। तर मैले यतिको प्रार्थना चाहिँ गर्छु कि त्यो रिभाइभल जब आउँछ त्यसले मलाई इग्नोर गर्दैन, छुन्छ मलाई त्यसले। म साँच्चै भन्दैछु, खुलेर तपाईँहरूको सामने भन्दैछु, यसलाई भविष्यवाणीको रूपमा लिनुहोस्, के को रूपमा लिनुहुन्छ लिनुहोस्, भिडियो पनि छ एभिडेन्सको रूपमा। तपाईँ प्रार्थना गर्नै पर्छ। 1 घन्टाको प्रार्थना बच्चाको प्रार्थना हो, 1 घन्टा त कमसेकम गर्नुहोस्। प्रभुले भन्नुहुन्छ 1 घन्टा प्रार्थना गर्न सक्दैनौ तिमीहरू। 1 घन्टा त परमेश्वरले आशा गर्नुहुन्छ तपाईँबाट कि उहाँको उपस्थितिमा बस्नुहोस् 1 घन्टा। हेर्नु, केही महान काम हुँदैछ, केही महान काम हुँदैछ। हामीले रोगीहरू निको पार्नेछौँ। प्रणेश त्यहीँ पनि हुन्छ, के भन्नुभयो अन्त, बिचरा निदाइराखेको केही हुँदैन। मैले मजाक गरेको होइन, तर उसले निन्द्रामा भए पनि हजुर अँ भनेछ, प्रभुले प्रयोग गर्नुहुन्छ उसलाई। काम गरिरहेछन् भाइहरू, मैले तपाईँहरूलाई त्यस्तो हच्याउन खोजेको होइन, तर यसो भनेको मात्रै।
निदाएर।
तिमी पनि निदायो क्या?
परालाई।
तिमीलाई पानीमा डुबाउनुपर्छ कि चिसो पानीमा?
निन्द्रा लाग्छ सबैलाई।
निन्द्रा भाग्न होइन। सुन्दै हुनुहुन्छ कि नै? हामीले परमेश्वरको महिमा देख्नै पर्छ, मूल्य चुकाउनै पर्छ। टाइम वेस्ट गर्नको लागि कुनै पनि बहाना स्वीकार्दै स्वीकार्नुहुन्न परमेश्वरले। म एकदम बिजी थिएँ, त्यही भएर प्रार्थना गरेन, म त पढ्दैछु प्रार्थना गरेन, जब गर्छु प्रार्थना गर्दैन, यो कुनै पनि बहाना स्वीकार्नुहुन्न परमेश्वरले। तपाईँ बस्नै पर्छ प्रार्थनामा। बिहान बस्नु भएन साँझ बस्नु, साँझ होइन बिहान बस्नु, छुट्टी हुन्छ होला हप्ताको 1-2 दिन, त्यो दिन प्रार्थनामा बस्नु। जुन यो हामीले गीत गाएर आत्मा बचाउन सक्ने भए संसारले कस्तो राम्रो गीत गाउँछ। गीत केही न केही यस्तो देखाउन चाहनुहुन्छ परमेश्वरले, फरक छुट्याउन चाहनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, ए मोसा, इजरायलीहरू र मिश्रीहरूको बिचमा म भिन्नता छुट्याउने छु। हेर, उता असिना पर्नेछ, यता केही पनि हुने छैन। उता अन्त वचन लेखेको छ, रातभरि पनि दिनभरि पनि उता अँध्यारो भयो, यता चाहिँ राति पनि उज्यालो छ, दिनमा पनि उज्यालो छ। इजरायलमा फरक छुट्याउनु भयो। मिश्री र मिश्रीका सबै घरानाले थाहा पाए कि परमेश्वर तिनीहरूको साथमा हुनुहुन्छ। हामीले सी कर्डमा गीत बजाउँछौँ, संसारिक मान्छेले डीमा बजाउँछन्, कति फरक, त्यस्तो खालको फरक। के फरक? चर्चले भन्दा राम्रो संसारिक मान्छेले गाउँछन्। गीतै गाएर जित्ने हो, प्रोग्रामै गरेर जित्ने हो भने संसारले जित्यो हामीलाई। हामीलाई महिमा चाहिन्छ, ठुलो महिमा, ठुलो महिमा, अद्भुत महिमा। आगोले भरिन जरुरी छ। हामी स्वर्गदूतलाई देख्न जरुरी छ, येशूलाई देख्न जरुरी छ, येशूले आफ्नो महिमा हामीमाथि खनाउन जरुरी छ। र यो त्यही समय हो। यदि हामीले त्यो गर्न सकेनौँ भने हामी चुक्यौँ। हालेलुया। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना खडा हुनेछ आफ्नो स्थानमा। जुन महिमा परमेश्वरले प्रकट गर्ने वाला हुनुहुन्छ, हामी त्यसलाई मिस नगरौँ। हालेलुया। केही महान हुनेवाला छ, अद्भुत केही हुनेवाला छ। मैले त्यो जब त्यो उनीहरूको बारेमा पढ्छु, ट्युमरको लागि प्रार्थना गर्ने त्यो दिदीले ट्युमर हालेको छ झोलामा। हामी भएको भए भिडियो बनाइदिन्थ्यौँ यस्तो गरेर, चारैतिर भिडियो फैलिन्थ्यो। यति आगो तल माथि राप उडे जस्तो उडेर माथि माथि कति अग्लो अग्लो भएर जाँदैछ। हाम्रो बेलामा हुन्छ त्यो महिमा, अनि त्यो भिडियोमा क्याप्चर हुन्छ, फोटोमा क्याप्चर हुन्छ। मैले आज भने जस्तो मात्रै लाग्दैछ, सुने जस्तो मात्रै लाग्दैछ तपाईँलाई। जब यो प्रकट हुन्छ तपाईँले भन्नुहुन्छ, ए पास्टर बाले एक दिन भनेको थिएँ यो, हेर त्यहाँ हुँदैछ या त हाम्रो बिचमा पनि हुँदैछ। हालेलुया। केही महान कामले कुरेर बसेको छ। आँखाहरू बन्द गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, हामी आफ्नो हृदय खोल्दछौँ तपाईँको उपस्थितिमा। हामी दिँदछौँ आफैलाई तपाईँको महिमाको लागि।
प्रार्थनाको लागि दिन्छौँ हामीलाई मेरो परमेश्वर। हामी आफैलाई तपाईँको पवित्र आगोको निम्ति दिन्छौँ। तपाईँको आगोले हामीलाई भस्म पारोस् तपाईँको महिमाको लागि। तपाईँको आगोले हामी भित्रको हरेक कुराहरू भस्म पारोस् र हामी भित्रबाट केवल तपाईँको आगोले महिमा लिएर आओस् मेरो परमेश्वर। स्वर्ग पृथ्वीमा ओर्लियाओस् मेरो परमेश्वर। स्वर्गको महिमा यस पृथ्वीमा पठाउनुहोस्। तपाईँले भन्नुभएको छ अब राज्य, पराक्रम र महिमा तपाईँ के हो? राज्यको शक्तिभन्दा ठुलो पराक्रम हुन्छ र पराक्रमभन्दा ठुलो शक्ति परमेश्वरको महिमाको हुन्छ। र जुन महिमा परमेश्वरले प्रकट गर्नेवाला हुनुहुन्छ यो अन्त्यको दिनमा, त्यसबाट हामी बच्न सक्ने छैनौँ। त्यो जसरी पनि हुनेछ। कुनै तन्त्र मन्त्रको कुनै यस्तो शक्ति छैन जसले त्यसको विरुद्धमा केही गर्न सकोस्। कुनै शक्तिले पनि त्यति ठुलो शक्ति प्रकट गर्न सक्दैन, किन भन्दा महिमा स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वर आफै ओर्ली आउँदै हुनुहुन्छ सेवकाई गर्नको लागि। त्यसलाई भनिन्छ परमेश्वरको महिमा। परमेश्वरको महिमा आउनेछ मण्डलीहरूमा, मुर्दाहरू जीवित हुनेछन्, अचम्मका र अद्भुत कामहरू हुनेछ जुन हाम्रो शब्दले आज बोल्न सक्दैन, दिमागले आज सोच्न सक्दैन। अजुजा स्ट्रिटमा जुन रिभाइभल प्रकट भएको थियो त्योभन्दा ठुलो र शक्तिशाली रिभाइभल प्रकट हुनेछ हाम्रो समयमा। यदि हामी प्रार्थना गर्दैछौँ भने त्यो हाम्रो लागि हो, हामीलाई छुनेछ त्यो महिमाले। हाम्रो हातहरूले धेरै ठुल्ठुलो आश्चर्य कर्महरू गर्नेछन्, हाम्रो बोलीले धेरै अचम्मका अलौकिक कामहरू गर्नेछन्। जसले महिमा खोजिरहेको छ त्यसले परमेश्वरलाई खोज्दैछ, जसले महिमा देख्न चाहन्छ त्यसले परमेश्वरलाई देख्न चाहन्छ। र परमेश्वरले अन्त्यको दिनमा मण्डलीहरूलाई महिमा दिन चाहनुहुन्छ र महिमित मण्डलीको लागि उहाँ लिन आउँदै हुनुहुन्छ। यसको मतलब परमेश्वरले तपाईँलाई महिमा दिन चाहनुहुन्छ, आफैलाई दिन चाहनुहुन्छ भने उहाँले तपाईँलाई जे पनि दिनुहुनेछ। उहाँले चङ्गाई दिनुहुनेछ, तपाईँलाई अद्भुत आश्चर्य कर्महरू तपाईँलाई दिनुहुनेछ, तपाईँलाई चाहेका आत्मिक भौतिक सबै कुराहरू दिनुहुनेछ। रेखे बेखे लेब्रो सोन्दो राबाहा रास्ते खेरेबे सेन्देरेबेले राही लाब्राहा सेन्देरे राखाबाहा। तपाईँको प्रार्थनाहरू लेखियोस् आत्माको संसारमा। यस समय मुखहरू खोल्नुहोस्, प्रार्थना गर्नुहोस्। रेखेबे लिब्राहा राखाबा रालाहा रास्ते में खेरेबेरे राही लाभ राखा राबा सेन्दे में ही नाम रास्ते रामन नाम राहा दिल दोरा राम्बा राबाबा सेखे रिखा राबा राबा राला सेथेरे राबाहा। जुन पर्खालले तपाईँलाई रोकिराखेको छ, जुन पर्खालले तपाईँको चमत्कार रोकिराखेको छ, जुन ढोकाहरू बन्द भएका छन्, प्रार्थना गर्दा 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 त्यो ढोकाहरू फुटाउनुहोस्, त्यो पर्खालहरू भत्काउनुहोस्। राही लाभरा महा नाहा नाही या नाम रा सेथेरे राखाबा रास्ते रेबे खेरेबे सेन्देरे राही लाभ राखा राबा सेन्देरे राखाबा राबा रा लाबा राबा सेखे रिखा राबाला रिम्बा मामा रामा नाम राहा रेही राबाहा रास्ते रेबेरे राखाबा राबाहा। हेर्नुहोस्, त्यो महिमा आउनेछ तपाईँलाई छुनको लागि, ओर्ली आउनेछ तपाईँको शरीरमा, तपाईँको जीवनमा। जो मानिसहरूको लागि असम्भव छ त्यो महिमाले सम्भव गर्नेछ। अजुजा स्ट्रिटमा भएका जुन महिमित कामहरू थिए त्योभन्दा ठुलो महिमित कामहरू हाम्रो समयमा हुनेछ। हामी त्यही भविष्यवाणीको समयमा बाँचिरहेका छौँ। परमेश्वरले तपाईँको लागि र तपाईँद्वारा पनि अरूको लागि ठुलो कामहरू गर्न चाहनुहुन्छ। राही लाभ राखा राबा सन्दरा नारे मेहिया ना रामा मा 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 रामा मा रामा मा रेही लाभ राबा राबा राला राबा राला हा रेही राखा राबाला रेके बेके रेबे रिबा बाबा राबा राला रा रम्बा माखा राबा बा सेते केथे रेबे के रेबे रे रम्बा माहा राहा रास्ते रेले रे रोखो राबा बा राबा बा राला रा रिखा बा राबा खा राबा खा राबा राबा राला राला रा राखा सिखा राखा राखा राबा राबा सेन्दे रे राखा बा राखा राबा खा राबा ला रेके बेके रेबे रिबा बा राबा राबा सेन्दे रे के लिब्राहा राही लाब राबा सन्दामा नारही राबाहा राला बा राबा बा सेन्दे मे राम्बा खा राबा बा राला बा राबा बा सेके रि बाबा राही लाब राबा सेन्दे मे ही नाम राखा राबा रा रेही लाब राखा राबा राला बा राबा सेन्दे रे बाहा राला हा। जानी नजानी प्रार्थना गर्नुहोस्। यस समय परमेश्वरको उपस्थितिमा आफ्नो मुखहरू खोल्नुहोस्। जानी नजानी भए पनि आफ्नो हृदय खोलेर प्रार्थना गर्नुहोस्, चढाउनुहोस् आफ्नो प्रार्थनाको भेटी। राखा बा राबा बा सेके रि बाबा रालाहा राबाहा रेही लाभ राबा सेन्दे रे निरे मेही अना रामा मा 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 हा। ओ येसु येसु येसु। रेके बेरी बाबा बा रा बाबा रा राखा बाबा रा बाबा रा बाबा रा बा सेरे रे राखा बा रा बाबा रा बा ला रा हा रा बा सेन्दे मेने राखा बाबा रा बाबा बा रा बाबा राखा रा बा सेरे बेरे राखाबा राबाबा सेन्दे मे केरे बेरी बाबा राबाहा राला बखा राबाबा राबाला रेके बेरी बाबा राबाला राबा राबाला राबा सेन्दे रे ने रे ने रे ने रे राखाबा राबाला राबा खा राबा राबाला राला राहा राला राबा खा राबा बाबा राबा बाबा राबा बाबा राबा राबा राला रा राखाबा राबा राबा सेन्दे मे केरे बेरे बेरे रिके बे केरे बे लिब्रा राला बा सन्दा राबाला रेके बे केरे बे रिबा बाबा रा राखा बाबा रा बाबा रा बा खा रा बा सेन्दे रे राखा बा रा बाबा रा बा खा रा बा रा ला बा रा बा ला रे ही ला ब्रा बा सन्दा रामाना ने रे मे ही अना रा मा खा रा बा रा बा रा रेके बे केरे बे रिबा बा रा बा रा ला रा राखा बा रा बा रा ला बा रा बा सेन्दे रे राही ला ब्रा बा हा मेन्टेम रिमे राम्बा मामा रामा नामा रा हा ला रा ला रा बाबा रा बाबा रा बा रा ला बा रा रेके बे रिबा बा रा बाबा रा बा रा बा रा ला खा रेके बे रिबा बा रा खा रा बा खा रा बा रा बा रा ला रा रेके रिबा बा बा रा बा बा रा बा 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 रा बा हा रे बे ही रा बा रा खा रा बा रा बा रा ला बा रा रे बे रिबा रा बा ला रा बा रा बा ला रा बा रा बा ला रा ही ला बा रा खा रा बा रा बा रा ला बा खा रा बा रा रा ही ला बा रा बा सेन्दे मे के रे बे रे रा ही ला बा रा बा खा रा बा लिप्राडा रेम्बे मे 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 नि मामा ना रा हा ला रा ला रेके बे रिबा रा ला बा खा रा ला बा।